नमस्कार सर, कहाँबाट आउनुभयो, के को लागि आउनुभयो यहाँ?
नमस्कार, चितवनबाट। अब यो स्यालहरूलाई भगाउन भनेर आएको, स्याल हुडार फ्याउराहरूलाई भगाउने भनेर, किनकि यहाँ अब तपाईँको चाहिँ सिंह र बाघहरूलाई चाहिँ खोरमा थुनेर एउटा चाहिँ स्यालहरूले फ्याउराहरूले चाहिँ रजाइ गर्दैछन् यो देशमा। यो काठमाडौँमा तपाईँको चाहिँ धेरै खालका त्यस्ता स्याल फ्याउराहरू सहर पसेका छन्। अहिले कोही दमकबाट पसेका छन्, कोही डडेलधुराबाट पसेका छन्, कोही रौतहटबाट पसेका छन्, यस्ता स्याल कोही गोर्खाबाट पसेका छन्। यस्ता स्यालहरूलाई लखेटौँ भनेर हामी आएको
तपाईँ त्यसो भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानबाट हो।
हो।
तपाईँहरूको संयोजकलाई नै जेलमा थुनेको छ। तपाईँहरूको मंसिर 7 गते चाहिँ प्रधानमन्त्रीसँग च्यालेन्ज, नेपाल सरकारसँग च्यालेन्ज, केपी ओलीसँग च्यालेन्ज भनेर बोल्नुभएको थियो नि तपाईँहरूको संयोजकले। खै आज खै
अब यस्तो छ, एउटा कुरा के छ भने सत्तामा रहेर सत्ताको प्रहरी प्रशासन कानुन सबै कुराहरू
के तपाईँहरूका अभियन्ताहरू मुसा भएर दुलाभित्र छिर्या हो?
कोही पनि दुलामा छिरेका छैनन्, सबै दुलामा सबै अलर्ट भएर बसेका छन् सबैजना।
खै त अनि आज खाली खाली छ त। तपाईँहरूलाई लाज लाग्दैन यस्तो आन्दोलन गर्न? बोल्ने बेलामा चाहिँ बोल्ने जे बोले पनि हुने, गर्ने बेलामा चाहिँ केही पनि छैन।
होइन, यस्तो हुन्छ, मान्छेको सङ्ख्या त तपाईँले आजभन्दा एक वर्ष अगाडि हामीले प्रशस्त देखाएको होइन। तपाईँलाई सङ्ख्या हेर्ने हो भने तपाईँले तुलना गर्नुहोस् न।
खै त आजको सङ्ख्या?
आज चितवनबाट म आएको छु, पर्साबाट उहाँ आउनुभएको छ, 75 जिल्लाबाट यहाँ प्रतिनिधिमूलक रूपमा तपाईँले के महसुस गर्नुहोस् भने सबैलाई पैसा तिरेर 35,000 गाडी भाडा पठाएर केपी ओलीले जुन तरिकाले मान्छे बोलाएको छ, लिएर आएको छ, त्यो तरिकाले कुन त के को लागि त्यो प्रशासन शक्ति प्रदर्शन उनीहरूको भइरहेको छ। हामीले गरेको त सबै प्रतिनिधिमूलक रूपमा छन्। तपाईँले यहाँ एकजना बराबर 100 जनाको हिसाब गर्नुहोस् न, कति छन् यहाँ मान्छे।
आज त तपाईँहरूले जुन बेला बोल्नु भएको थियो नि त्यो वचन त पुरा गर्न सक्नु भएन नि, हार्नुभयो नि तपाईँहरू।
त्यसो भएपछि होइन, हामी होइन, बिल्कुल हामी भाग्दैनौँ, हामी डराउँदैनौँ, हामी स्यालहरू होइनौँ।
के यो कुरा स्वीकार्नुहुन्छ?
स्यालहरू भोलि बाघ बाहिर निस्किने बित्तिकै हेर्नु, सरकारमा सत्ताको सुन्नु न, सत्ताको चास्नीमा तस्करहरूसँग घाँटी जोडेर अनि सत्ताकै स्वार्थमा, सत्ताकै शक्तिमा हाम्रा सिंह जस्तो बाघ जस्तो गर्जिने दुर्गा प्रसाईलाई खोरमा थुनेर अनि त्यसपछि आफूले 35,000 चितवनका गाडीहरूलाई भाडा दिएर, मासु भात दिएर चितवनका जनता, काठमाडौँ, भक्तपुर, ललितपुरका जनता ती पार्टीका चाहिँ दासहरूलाई, ती हनुमानहरूलाई बोलाएर तपाईँको चाहिँ भृकुटी मण्डपमा जुन कार्यक्रम गरिरहेका छन् केपी ओलीले, तपाईँको हाम्रो त्योभन्दा उत्कृष्ट कार्यक्रम हो यो।
खै त अरू अभियन्ताहरू स्याल होइन मुसा भएर दुलाभित्र छिरे जस्तो छ।
किन म त्यो भन्न चाहन्छु भने यदि दुर्गा प्रसाईलाई बाहिर राखेर यो कार्यक्रम गर्न सकेको भए केपी ओलीलाई बल्ल म बहादुर भन्नेवाला थिएँ, खड्ग बहादुर भन्नेवाला थिएँ। तर केपी ओलीले हाम्रो बाघ जस्तो सिंह जस्तो सधैँ गर्जिने जनता, भुइँ मान्छे, पीडित र उत्पीडितको मुद्दा मात्रै बोलिरहने दुर्गा प्रसाईलाई खोरमा थुनेर अनि आज हाम्रो कार्यक्रमलाई चाहिँ तुहाउनको निम्ति जुन षड्यन्त्र रणनीति जुन केपी एन्ड प्रशासनले, केपी एन्ड कम्पनीले, देउवा एन्ड र्याले कम्पनीले जुन गर्यो, त्यसको घोर भर्सना पनि गर्छौँ र हामीले त्यसका बावजुद पनि यो कार्यक्रम गरेर सम्पन्न गराएर देखाउन सक्यौँ। हो कि होइन साथीहरूलाई भन्नु त? त्यसो भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रम, यतिको कार्यक्रम गर्न सक्नु पनि हाम्रो यो सफलता हो। आज केपी ओलीहरू थुरथुर कामेका छन्। कम्बोडियामा आफ्नो भृकुटी मण्डपको कार्यक्रमको गर्नको निम्ति कम्बोडियामा तपाईँको चाहिँ जुन तरिकाको पठायो राजन भट्टराईलाई, यहाँ भृकुटी मण्डपको कार्यक्रमको नायिका उसैलाई बनाउने अनि उसैलाई रातारात कम्बोडिया पठाउने। यसको अर्थ तपाईँले बुझ्नुहोस्, केपी ओली हाम्रो अभियानका
सभामुख पनि जानु भइरहेछ।
सभामुख पनि त हिजो महाकाली बेच्दा पनि त उहीँ हुनुहुन्थ्यो त जानुभएको साइन हान्दा। अब उहाँले त एनसेल बेचेर 32 अर्ब पैसा केपी ओलीको कम्पनीमा लगानी गर्दा पनि त उहीँ हो। भनेपछि यिनीहरू सबै एकै हुन्, कोही सभामुख होलान्, कोही राष्ट्रपति होलान्, कोही प्रधानमन्त्री होलान्, सबै एकै हुन्। त्यो भएर यिनीहरूको समूल नष्ट गर्नको
तर तपाईँहरूले सरकारसँग जुधेर सक्नुहुन्छ त?
सरकारसँग जुधेर सकिँदैन। एक वर्ष दुई वर्ष भयो नि हामी यिनीहरू 2006 सालमा खुलेको कम्युनिस्ट पार्टी, 2007 सालमा खुलेको काङ्ग्रेस पार्टी, आज हामी बल्ल 2 वर्ष भयो। 79 फागुन 1 गते दुर्गा प्रसाईले चाहिँ राजालाई लिएर गरिदियो बालेपछि सुरुवात भएको अभियान हो। आज हामी लाखौँ जनताको मन जित्न सफल भएका छौँ। चाहे घरमै बसेर मन किन नजितौँ, मन त जित्या हो नि, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले अब यो समयको कुरा हो। हेर्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु, पोखरीमा भएको माछाले किरा फट्याङ्ग्रा तैरिएका त्यहाँभित्र परेका सबै खान्छ।
सामान्य प्रधानमन्त्रीले त भन्नुहुन्छ नि केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भनेर।
तर समय त्यो दिन यस्तो दिन आउनेवाला छ, तपाईँको चाहिँ माछाहरू तलाउ सुकेपछि छटपटिनेछन् र तिनै किराहरूले ती माछाहरू खानेछन्। त्यो दिन आउँदैछ, त्यो दिनको पर्खाइमा हामी छौँ।
त्यसो भने सरकार माछा हो त?
सरकारलाई माछा बनाउँछौँ, तलाउ तिनीहरूले लुटेर जुन साम्राज्य बनाएका छन् त्यो साम्राज्य सुकाएर हामी चाहिँ तपाईँको चाहिँ त्यो तलाउका माछाहरूलाई चाहिँ हामी खाने किरा फट्याङ्ग्रा हामी नै बन्नेछौँ। यति घोषणा हो हाम्रो।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
त्यो भएर अहिले पनि जनता स्वमुखी आएका हुन् नि त। यो जनता आफै पनि जानेर आउँदै हुनुहुन्छ। यो स्टार्टिङ फेज हो, यति दिन दिन प्रतिदिन योभन्दा ज्यादा बढ्दै जानेछ, बुझ्नुभयो भएन? दिन प्रतिदिन योभन्दा ज्यादा बढ्दै जानेछ हाम्रो।
तपाईँले टाइगर खोरमा भनेर भन्नुभयो, टाइगर कोही खोरमा हुन्छ?
अब यो राज्य सरकारले हाले त, हाल्ने बित्तिकै फेरि कमेटा गइहाले चोरहरू, हेर्नुहोस् त। अब हामीलाई सक्ने भयो भनेर यो हतार पतार कमान्ड भएका एमालेको कमान्डर रातारात कमेटा पुग्नु पर्यो, हेर्नुहोस् त। यो सत्य कुरा छ र त त्यसलाई पोलेको छ त। केपीलाई रातभरि निन्द्रा छैन, यो देख्ने बित्तिकै उसको आगो बल्छ। यो त स्टार्टिङ फेज हो।
तपाईँले केपीलाई रातभरि निन्द्रा छैन भन्नुभयो, खोरमा भएका टाइगरलाई चाहिँ निन्द्रा लागेको छ कि छैन रातभरि?
टाइगर त हाँसेर जानुभएको छ, किनभने म एकदम सुनिश्चित जित छ मेरो, किनभने उहाँले सत्य कुरा उकाल्नु भएको छ नि त।
हजुर।
यो नेपालमा यस्तो मात्रै जङ्गबहादुर भेटाएँ कि यो देशमा यस्तो मात्रै जङ्गबहादुर भेटाएँ जो कि आफ्नो सजाय म हजार बार जेल जान्छु तर भ्रष्टाचारलाई छोड्दिनँ भन्ने निज त हिजो उहाँले देखाइदिनु भयो नि त।
सत्य हो त्यो, कम्बोडियाको कुरा सत्य हो।
यो 100% सत्य हो, एकदम सत्य। किनभने यसको छानबिन गर्नलाई उहाँहरू पुग्नु भइसकेको छ, किनभने यो त थाहा छ नि त हामीले कति दिनहरूलाई स्टडी गरेर ल्याएको हो, यो कुरा उहाँलाई जायज छ। किनभने अहिले राज्य सरकारले चाहिँ 2 दिन भएको छैन, यसलाई यो खराब हो भन्ने कुरा उहाँहरूले अनुसन्धान विभागले गर्दैछ, यो दबाउन खोजेको हो क्या, उहाँ दबिन चाहनुहुन्न।
दुर्गा प्रसाईले प्रमाण ल्याउन खोजे तर परिपक्व प्रमाण ल्याउन सकेनन्, उनी कमजोर रूपमा प्रस्तुत भए, जनताले यसरी विश्लेषण गरेका छन्।
यस्तो छ, उहाँहरूलाई भनिदिनु, जनताहरूलाई चाहिँ के भन्न चाहन्छु, हिजोको नेताहरूले बाबुराम भट्टराईले न फलानुले यति खायो, ढिस्काले यति खायो, यो गरो त्यो गरो भन्ने उहाँहरूलाई सजाय छैन। आज जङ्गबहादुर दुर्गालाई चाहिँ यो 7 गतेको आन्दोलन तोड्नेहरूको उहाँको रणनीति भएर उहाँलाई खोरमा हालिएको हो। त्यति मात्रै मैले बुझेको छु। किनभने सत्यको चिजसँग उहाँले पहिलाचोटि नै भन्नुहुन्थ्यो कि गीता लाइनमा हिँडेको मान्छे हो म, सत्यसँग नटक्राउनु धेरै ठुलो आघात पर्छ भनेको। हेर्दै जानुहोस् अबको 7 दिनमा के हुन्छ यो देशमा, हेर्दै जानुहोस् न के हुन्छ।
के हुन्छ 7 दिनमा भनिदिनुहोस्, आज भनिदिनुहोस्।
यो जनताले अब जनता चाहिँ गरिसक्यो, किन यिनीहरू कोमेटा जानु, त्यहाँबाट यिनीहरूले त्यो जुन भएको उसलाई नष्ट गर्ने हिँडेका छन्। तर अन्तर्राष्ट्रिय विभाग पनि त छ नि त दुर्गा प्रसाईलाई हेर्ने, उहाँ त चारोतर्फी हेरिराख्नु भएको छ, भारत भयो चिन भयो।
कम्बोडियामा अन्तर्राष्ट्रिय सम्मेलन छ भन्ने कुरा तपाईँलाई जानकारी छैन है आजसम्म?
त्यो भएको कुराले गर्दा आज आपतकाल परेको कमान्डर चाहिँ किन हिँड्नु पर्यो त? हिजो नियुक्ति गर्नुपर्ने थियो नि त। लडाइँको लागि आपतकाल हाम्रो विरोधमा निकालेको र्यालीले कमान्डरले चाहिँ आपतकाल जानु पर्यो, त्यसमा केही भित्र रहस्य छ नि त। त्यो भएको कारणले गर्दा यिनीहरूको मुटु ढुक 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 भएको छ।
नेताको कम्बोडिया भ्रमण र तपाईँहरूको कोटेश्वरमा हुने यो विरोध सभामा के सामिप्यता छ, के सम्बन्ध छ यसको?
यस्तो छ, यो विरोध सभा चाहिँ किनभने जनता अब वाक्क दिक्क भइसके होइन। अब जनता वाक्क दिक्क भएको कारणले गर्दाखेरि अब पनि कुराले नपत्याए, अब पनि भ्रष्टाचारको विरोधमा समालोचना गऱ्यो भने जनताले दुःख पाउने हो, दुर्गा प्रसाईले होइन।
हो,
दुर्गा प्रसाई त 1 महिनामा निक्लिनुहुन्छ, यो कुरा त उहाँले त मजाले नै घोषित गरेर भनिसक्नु भएको छ।
ए एक महिनामा निक्लिनुहुन्छ उहाँ। कति छ नि यहाँ मास आज, कति छ?
लगभग यहाँको माझ अहिले मैले तत्काल तथ्याङ्क गन्दाखेरि 4-5 हजार जना चाहिँ हुनुहुन्छ। अन्य चाहिँ मैले कहाँबाट आउनुहुन्छ कोही अहिले विभिन्न नेपालमा
भनेपछि दुर्गा प्रसाईको असली हैसियत भनेको 4-5 हजार मात्रै रहेछ होइन आज, त्यो देखियो।
यस्तो छ नि त सर। किनभने भुइँ मान्छे उठेर आउन सक्दैन, तपाईँलाई थाहा छैन। दुर्गा प्रसाईको जति पनि महिला हेर्नुहोस् त, भुइँ मान्छे नै होइन नि त, उनीहरूको हातमा फोन हुँदैन, उनीहरूको घरमा खाना छैन, त्यो मान्छे राजधानी आउन सक्छ? अब हेर्नुहोस् उहाँहरूको ठाउँ ठाउँमा कस्तो आन्दोलन हुन्छ। अब यस पछाडि घोषणा हामी गर्छौँ, बुझ्नुभयो भएन?
यो आजको आन्दोलनलाई तपाईँले सफल मान्नुहुन्छ कि असफल मान्नुहुन्छ कि सामान्य मान्नुहुन्छ कि?
यो त कुरो त अब सफलै हो, किनभने यहाँ त हेरेसमेन्ट गरेर आयो त्यो मान्छेहरूलाई। तपाईँहरू त्यहाँ नजानुहोस्, पकडछन्, व्हिप जारी गरेपछि जनता आउँछ नि त, आउँछ नि त, आउँदैन नि त। त्यो व्हिप जारी गरेर यो आन्दोलन तुहाउनको लागि उहाँहरूको ठुलो रणनीति छ। उहाँहरू सायद खुसी हुनुभयो होला। अहिले
भनेपछि राज्यले जसरी तपाईँहरूको आन्दोलन तुहाउन खोजेको थियो त्यसै गरी सफल भयो राज्य त्यसो भए।
राज्य सफल भएको छैन, राज्यलाई त हामीले ठुलो चुनौती दिएर हिरासतभित्र बसेका छौँ, ठुलो चुनौती हो त्यो चाहिँ। अब आम नेपाली त्यसको स्पष्ट छानबिन त हुनु पऱ्यो नि त। यदि सरकार हुन्थ्यो, यदि न्याय हुन्थ्यो भने त केपीलाई पनि छानबिन गर्नुपर्ने हो नि त, किन दुर्गालाई मात्रै थुल्नु होइन र?
हजुर।
केपीलाई पनि त्यस विषयमा छानबिन गर्नुपर्ने हो नि त। तर के गर्नु, राज्य सरकार उसैको छ, दुई तिहाईको सरकार छ, यिनीहरू डाउन भएर हिँडेका छन्। अब कति दिन हिँड्छन् यो पापी नेताहरू? अब जनताले बुझ्नुपर्ने आवश्यकता छ।
अब यो तपाईँहरूको आजको आन्दोलन आज सकिन्छ कि आजबाट निरन्तर चल्छ, के हुन्छ खास यो?
यसको परिणाम चाहिँ आज हाम्रो कस्तो छ भने 8-10 वटा संयुक्त टोली मिलेर बनाएका छौँ होइन। अब व्यक्ति एकीकरण भन्दा पनि जनभेला भनेर हामीले उदाहरणीय चिज गरेका छौँ होइन। यसको नेतृत्व अब कसैले सम्हाल्छ होला, अब दिन प्रतिदिन यसरी बढ्दै जाने हो।
अब यो त मंसिर 7 को स्टार्ट मात्रै हो, एन्डिङ हुन बाँकी नै छ। बाघ खोरबाट निक्लेपछि एन्डिङ हुन्छ।
यो अभियान यति बेला अन्यलमा देखियो। हेर्नुहोस् है, दुर्गा प्रसाईलाई हिरासत राखिसके पछाडि नेतृत्व गर्ने दोस्रो व्यक्ति देखिएन अभियानमा। यस्तो पनि अभियान हुन्छ?
यस्तो छ, यो जनविद्रोह तपाईँले अभियान भनेको जनविद्रोह, उहाँले जनचेतना फैलाउनु भएको। आज सामूहिक सञ्जाल हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म तातेको छ। त्यो अवस्था तातेकोले यो सडकमा भन्नु त अहिले आधी घन्टामा साफ हुन्छ हेर्नुहोस्। तर के गर्ने, आम नेपाली जनताहरू चाहिँ के छन् भन्दाखेरि कमेन्ट र लाइक गरेर मात्रै बसेका छन्, त्यसले परिवर्तन हुँदैन नि त।
सामाजिक सञ्जाल तातेर भएन हजुर, सडक तात्नु पर्यो।
हजुर हो, त्यो चाहिँ हाम्रो चाहना हो।
सडक त यति बेला सुन्नु, सडक त यति बेला दरबार मार्गको सडक चाहिँ तात्यो, यहाँको चाहिँ सुनसान भयो।
दरबार मार्गमा त गाडीको गाडी आउँदैछन्। आज मैले 15वटा गाडी त मैले गनेको, उनीहरू जे छन् काठमाडौँ घुम्न आएका छन्, तिनीहरूलाई अहिले गएर इन्टरभ्यू लिनुहोस् त, के हो हिमालय भन्दा चुक्क चोर भन्छन्। उनीहरूलाई त बाध्यता बनाएर ल्याएका छन्, काठमाडौँ देख्न आएका छन्, कोही रमाएर बसिरहेछन्। त्यस्तै खर्च गर्नु त हाम्रो पनि हेर्नुहोस् त कति हुन्थ्यो। हाम्रो तपाईँले देखेको होला त, विभिन्न 58 कार्यक्रम गर्दाखेरि हामी आइआई छौँ। अति भुइँ मान्छेहरू ल्याउने हामीसँग शक्ति छैन।
तर विगतको मंसिर 7 हेरिकन आजको मंसिर 7ले त तपाईँहरूलाई कुरी कुरी भनेर जिस्काइरहेको अवस्था छ नि।
विगतको मंसिर 7 गते इन्टरनेसनलले हामीलाई खिचेको छ, अहिले पनि इन्टरनेसनलले खिचेको छ हाम्रो न्युज। किनभने त्यो सार्वजनिक गर्नु भनेको बाघको मुटु हुनु हो, बुझ्नुभयो भएन?
हजुर,
त्यो सार्वजनिक न्युज गर्नु भनेको बाघको मुटु भएर चाहिँ उहाँले गर्नुभएको हो। यो चाहिँ एकदम म सल्युट गर्छु उहाँलाई, किन त्यो जित्ने हाम्रो जित। हेर्नुहोस् न, 7 दिन मात्रै हेर्नुहोस् न कसरी रणनीति बदलिँदैछ।
होइन तपाईँहरूले आफ्नो बाघ समातेर खोरमा हाल्दाखेरि सडक तताउन सक्नु भएन, आगो बाल्न सक्नु भएन, अरू कुरा गर्नुको के अर्थ छ?
यस्तो छ, यस्तो छ, यस्तो छ, जनताले नपत्याउनु कि जनताले दुर्गा प्रसाईको ऋण खाएको हो र?
पत्याउँछन् जनताले अब।
जनता त दुर्गा प्रसाईले त जनताको लागि बोलेको हो नि। जनता सूचनामा त दुर्गा प्रसाईलाई के टाउको दुखाइ भर उहाँले त जनचेतना फैलाइदिएको छ। आज 58 2 वर्षमा कत्रो विकृति मचाइदिनु भयो, कति कुराहरू मा ल्याउनु भयो कम भनेपछि ब्याजदर कम भयो, मान्छे बाँच्नबाट बचेका छन्। अब ती जनता के हुन्छन् होला त हेर्नुहोस् त। अब जनता त ठाउँ ठाउँबाट उठ्छन्।
तैपनि जनताले तपाईँहरूलाई साथ दिएको देखिएन।
यस्तो छ, गीता लाइन जहिले पनि हिँड्दाखेरि कहिलेकाहीँ अल्पमतमा पर्छौँ हामी। तपाईँलाई थाहा छ, लडाइँ भनेको कहिलेकाहीँ सत्य लडाइँ अल्पमतमा पर्छ, तर दुर्गा प्रसाई अल्पमतमा पर्नु भएको छैन। यति जनतालाई सपोर्ट गर्नु जनताको लाख उत्रिने चान्स छ, किनभने जनता बिस्तारै बुझ्दैछन् नि त। अब कम्प्युटर जाएका छन् 9-10 जना त्यहाँनिर नष्ट गर्छन् होला, तर कुनै देशले पनि हामीलाई त हेरेको छ, किनभने साँच्चै भुइँ मान्छेहरू छन् यहाँ।
होइन, तपाईँहरू त दुर्गा प्रसाईलाई छुटाउनुको लागि यति बेला सिंहदरबार बालुवाटार घेराउ गर्न जानुपर्ने, तर कोटेश्वरबाट अगाडि लम्किन सक्नु भएको छैन।
यस्तो छ, यस्तो छ, यस्तो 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 तागत भनेको कस्तो भने जनतासहित जनमत भनेको तागत हुन्छ क्या।
तपाईँहरूमा ताकत रहेनछ है।
हाम्रो पार्टी होइन, पार्टी भएको रवि लामिछानेको त चौतर्फी घिमाइरहेछ नि त, हाम्रो बाग्लुङको ठाउँमा रहेछ नि त। किनभने हामी त एउटा सङ्गठन जनविद्रोह क्या, जनचेतना फैलाएको हामीले पार्टी खोलेर हिँडेका छैनौँ।
हजुर।
यो कुरा आम जनतालाई बुझ्नुपर्ने हो। हामी जनताको आवाजबाट अब जनता सडकमा आउनुपर्छ भन्ने आह्वान चाहिँ गरे हो क्या, बुझ्नु भएन? उहाँले यसरी देखाउनु भएको, यसले चोरो, यसले ढाँटो, यसले गरो भनेर आज आम घर घरमा, नेताको घर घरमा उहाँ पुग्नु भएको छ। त्यो भएर आम नेपालीले पनि बुझ्नुपर्ने हो क्या। अब चाहिँ हजुर,
मैले जान्न खोजेको चाहिँ रौतहटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो पछिल्लो समय, त्यस पछाडि लुम्बिनीको पर्सा चोकमा आयोजित आमसभालाई सम्बोधन गर्दै दुर्गा प्रसाईले घोषणा गर्नुभयो मंसिर 7 गते Durga versus KP Oli, Durga versus UML, Durga versus प्रधानमन्त्री भन्नुभयो, तर सडकमा त्यस्तो देखिएन कि किन यस्तो भयो?
एउटा प्रधानमन्त्री बाहिर छ र कानुन पक्रेर बसेको छ, ऊ त आफ्नै सरकार आफ्नै ऊ केलाई संरक्षण गर्न, केलाई शक्ति प्रदर्शन गर्न आएको, त्यो त हामी आम जनता छक्क परेका छन्। अनि यो चाहिँ भनेको कस्तो भने बाघमा हाले खोरमा, अब मैले अघि भने हेरेसमेन्ट गरेर राखिएको छ यहाँ आम नेपाली जनतालाई।
भनेपछि दुर्गा प्रसाईलाई समाउँदा तपाईँ समग्र अभियन्ताहरू, समर्थकहरू, पीडितहरू प्रभावित हुनुभयो, आत्तिनुभयो, डराउनुभयो, त्यही भएर आउनु सक्नु भएन, यही हो कुरा?
यस्तो छ, यस्तो छ, किनभने यो जनविद्रोह हो होइन, उहाँले पकाउनुभन्दा अगाडि नै उहाँले सोच्नुपर्ने कुराहरू चाहिँ थियो होइन। तर उहाँले के भन्नुभयो भने होइन, जनतालाई म जनचेतना दिन्छु र भित्र पस्छु भनेर उहाँले एकदम खुल्ला हृदयले राखेर बोल्नु भएको हो र प्रुफ पनि हुन्छ। किनभने यस्तो त हामीले 10 चोटि यसलाई छानबिन गरेर अगाडि देखाएको हो, यो प्रुफ हुन्छ।
आम
आम नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने जहाँबाट हुनुहुन्छ तपाईँहरू ठाउँ ठाउँबाट अब भोलिदेखि तपाईँले आन्दोलन स्वरूप निकाल्नुपर्ने अवस्था भएको छ। यो जनविद्रोह नगरी यो देशमा परिवर्तन हुँदैन।
तपाईँ दुर्गा प्रसाईको सेना होइन तपाईँ?
म सेना हो, कस्तो सेना भन्नाले देशभक्ति सेना हो, म राष्ट्र झन्डा पनि आउने सेना हो, बुझ्नु भएन?
अनि
दुर्गा प्रसाई त व्यक्ति हो, व्यक्तिको म सोचको पछाडि कुद्छु, व्यक्तिको पछाडि कुद्ने होइन। म राष्ट्रिय झन्डा यो पापीहरू नष्ट गर्ने भनेर अगाडि बढेको हो।
मैले तपाईँलाई दुर्गा प्रसाईको सेना यसर्थ भने कि दुर्गा प्रसाईलाई सुरक्षा दिन तपाईँ जहाँ पनि पुग्नुहुन्थ्यो, देशैभरि दौडिनुहुन्थ्यो होइन?
म पुग्ने हो। म यस्तो यस्तो मेरो गार्जनलाई चाहिँ जहाँ पनि मैले हरेक ठाउँमा तपाईँले देखिराख्नु भएको छ, मैले सुरक्षाको टेट राम्रो बनाएको छु र आउँदा आउँदै अहिले पनि म यो अभियानमा आम सुरक्षाकै चौतर्फै म घुमिरहेको छु। किनभने यहाँ आतङ्क हुन सक्ने खतरा छ, घुसपेट हुने खतरा छ, चेलीबेटीहरू भुइँ मान्छेहरू आउनु भएको छ, उहाँलाई केही चोट नपुगोस् भनेर म वरिपरि निगरानी राख्नलाई एकदम तैना खटिरहेको छु।
कुन कुन जिल्लाबाट कति कति मान्छे आछन् आज, डाटा छ तपाईँसँग?
यो तथ्याङ्क हामीले थाहा छैन, आउट अफ कन्ट्याक्ट, किनकि सोमुर्त उहाँहरूले एकदम दुर्गा माताको कसम खाएर आउनु भएको छ। जति पनि आउनुभएको अभियन्ताहरू दुर्गा माताको कसम खाएर आउनु भएको छ। आफ्नै खर्च, आफ्नै ध्यान, आफ्नै चुला पुरै लुगा फाटो सबै बोकेर आउनु भएको छ, सबै लुगा फाटो बोकेर आउनु भएको छ।
ल अब अन्तमा बताइदिनुहोस्, दुर्गा प्रसाईले मङ्सिर 7 गतेको आन्दोलन सोचे जस्तो नहुने भए पछाडि हिरासत जाने बाटो खोजेका हुन्, कमजोर प्रमाण प्रस्तुत गरेका हुन् भन्ने जनताको बुझाइ छ।
हजुर,
किन त्यस्तो बाटो खोजे दुर्गाले?
यो चाहिँ होइन, यो तपाईँले गलत बुझ्नुभयो। उहाँले के भन्नुभएको थियो भने 3 गते पत्रकार मिटिङ गर्ने 150वटा मिडिया थिए होइन र पत्रकार सम्मेलनमा उहाँले रुँदै, हेर्नुहोस् उहाँको अझै पनि क्लिप छ, दुईवटा आँखामा आँसु छ, रुँदै पनि भन्नुभएको छ म भ्रष्टहरूको नष्ट गर्न जन्मेको मान्छे हो, आज म अल्पमतमा छु, मेरो लागि कति आउँछन्, ढिलो हुन्छ क्या परिवर्तन। हेर्नु सोच मान्छेसँग 34 वर्ष पढाएको कुराहरू त्यति सजिलै त फिर्ता लिन सकिँदैन नि त। बिस्तारै बिस्तारै अब नेपाली जनता बुझ्दै हुनुहुन्छ, गलत मिडियामा नफस्दिनु होला भन्न म हार्दिक अनुरोध गर्दछु। बुझ्नु भएन?
आज अब कसले सम्बोधन गर्ने दुर्गा प्रसाईको अभावमा?
अब बालकृष्ण न्यौपानेजी आउनु भएको छ, अन्य हाम्रो दुई चारजना वक्ताहरू पनि आउनुहुन्छ भन्ने अहिले नाम खुल्नु भएको छैन, दुई चारजना चाहिँ आइसक्नु भएको छ।
हजुर।
अब यसलाई अगाडि बढाएर शान्तिपूर्ण हो,
भनेपछि यो आजको कार्यक्रम अभियानको मात्रै होइन, नागरिक बचाउ अभियानको मात्रै होइन, सबैको संयुक्त कार्यक्रम।
सबै संयुक्त हो, जनभेलालाई एउटा नागरिक जनभेलालाई अगाडि बढाएर एउटा मोर्चा बनाएका छौँ, त्यो अगाडि बढाउँदैछौँ।
हुन्छ हुन्छ, हस्, thank you very much.
हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्पूर्ण सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्छु भनेर घोषणा गर्नुभएको छ।
हजुर,
त्यस्तो व्यक्तिले कम्बोडियामा 32 अर्ब लगानी गर्यो भन्ने कुरा पत्याउनुहुन्छ तपाईँ?
केपी ओली झुठा मान्छे हुन्। केपी ओली आफ्नो राजनीतिक करियरको लागि आफू नेता बनिरहन, जनताको बिचमा आफू लोकप्रिय छु भन्ने लोकप्रियता देखाइरहन उहाँ झुट बोल्नुहुन्छ।
हजुर।
उहाँले सम्पत्ति राज्यलाई दिन्छु भन्नुभएको दिइसक्नु भएको छैन। संसदमा उहाँले मैले सम्पत्ति सबै राज्यलाई दिइसकेँ भनेर झुटा बोल्नु भएको छ, दिइसक्नु भएको छैन, दिन्छु भनेको हो। अब त्यो दिन्छु भनेको सम्पत्ति दिन्छन् कि दिँदैनन्, हामी नेपाली जनताको ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। उहाँले त्यो सम्पत्ति राज्यलाई दिनलाई दिन्छु भनेको होइन। कति त्यागी नेता रहेछन् केपी ओली त भनेर अब जनता भ्रममा परुन् भनेर उहाँले नदिनका लागि,
ए, जनता झुक्क्याउनको लागि गरिएको घोषणा हो त्यो।
जनता झुक्क्याउनका लागि गरिएको घोषणा हो।
तर झापाको सम्पत्ति त राज्यको मातहतमा आइसक्यो भन्ने छ।
आइसकेको छैन, उहाँको झुट हो। जस्तो तपाईँहरूलाई एउटा कुरा याद छ नि, के पुष्पकमल दाहालले प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक गर्दाखेरि एक कट्ठा चितवनको जग्गा र 3 तोला सुन मात्रै सार्वजनिक गरेका थिए, त्यो कुरा तपाईँलाई थाहा छ? अब यो केपी ओलीले यो सम्पत्ति जुन दिन्छु भनेको थियो, त्यो मरेपछि बाँकी रहेको सम्पत्ति दिन्छु भने हो।
ए
यो अहिले सम्पत्ति दिया छैनन्, दिए भनेर ढाँटेका मात्रै हुन्। अब मरिसकेपछि बचेको सम्पत्ति भनेको त्यही हल्दीबारीको एक कट्ठा, खोलाको बगरको एक कट्ठा जग्गा बाँकी रहन्छ, त्यहाँभन्दा बढी बाँकी रहँदैन। र अहिले उनको सम्पत्ति यो बालकोटको घर लगायत काठमाडौँमा जति पनि उहाँले जोडिया सम्पत्ति छन्, दमकमा जति पनि उहाँले जोडिया सम्पत्ति छन्, जस्तो नेपाल अधिराज्यभर उहाँले जति पनि जोडेका सम्पत्ति अरबौँको सम्पत्ति छ, त्यो राज्यले पाउँदैन।
हजुर।
त्यो राज्य त्यो कसले पाउँछ त? अब त्यो कुरामा हामी नेपाली जनता चनाखो हुन जरुरी छ। त्यो सम्पत्ति पाउने भनेको
होइन, केपी ओलीलाई सम्पत्ति किन चाहियो? बाल बच्चा शाखा सन्तान कोही छैन, मरे पछाडिको सम्पत्तिको काम छैन, राज्यलाई दिन्छु भनेको त्यो कुरा त दिइहाल्नुहुन्छ नि। यति धेरै अविश्वास किन केपी ओलीप्रति भन्नुहोस् त?
उहाँलाई मरेपछि सम्पत्ति चाहिँदैन, यो कुरा तपाईँले सही बोल्नुभयो। तर बाँचुन्जेललाई उहाँलाई राजनीति गरुन्जेल सम्पत्ति चाहिन्छ, कार्यकर्ता पाल्नु परेन। उहाँले जन्माएका छोराछोरी पो छैनन् त, उहाँले नजन्माएका छोराछोरी त छन् नि त यहाँ।
हजुर।
उहाँको छोरो महेश बस्नेत, उहाँको छोरो गोकुल बाँसकोटा, उहाँको छोरो यो के अरे यो नुवाकोटको नाम अहिले बिर्सेँ, विष्णु रिमाल, यस्तै यस्तै उहाँका के अरे यो पौडेल, बुटवलको के अरे विष्णु पौडेल, यस्तै यस्तै उहाँका दर्जनौँ छोराहरू छन्। ती छोरा पाल्नु पर्यो उहाँले, ती छोराहरूको राजनीति बचाइदिनु पर्यो उहाँले, कार्यकर्तालाई उहाँले मासु भात खुवाउनु पर्यो चुनावमा। यसका लागि लुटेको हो नि त उसले त। मरेपछि त उसले कसैलाई दिन्छु भन्नाले अब उनका अरू पनि छन् है, यिनका यी जति पनि छोराहरूको नाम लिएँ मैले, त्योदेखि बाहेक उनका अरू नातेदार छन्, जस्तो शाक्य परिवार छ उहाँको के अरे ससुराली शाक्य परिवारलाई उहाँले सेकिरहनु भएको छ। दुई चारजना यस्ता पात्र छन् शाक्य परिवारभित्र, केपी ओलीले राम्रै भर्ती गरेका, राम्रै आर्थिक सहयोग गरेका, त्यसका लागि पनि उहाँलाई अरबौँ सम्पत्ति चाहिन्छ। राजनीतिमा टिकिरहन, राजनीतिमा रहिरहन, राजनीतिमा
सम्पत्ति कसलाई चाहिँदैन भने सम्पत्ति त सबैलाई चाहिन्छ नि।
हो, त्यसकै लागि त उहाँले लुटेको हो नि त यो देश। कम्बोडियामा अहिले भ्रष्टाचार गरेको अरबौँको पैसा लुकाएको, कम्बोडियामा मात्रै लुकाएको छैन, उहाँले केन्यामा
त्यो त आरोप भयो, प्रमाणित हुन सकेका छैन, पुष्टि हुन सकेका छैन।
लुकाएको होइन भनेर पनि त प्रमाणित भएको छैन नि त। दुर्गा प्रसाईलाई थुनी हो, दुर्गा प्रसाईले आरोप लाउनु भयो थुनी हो, दुर्गा प्रसाईले आरोप लगाएको आरोप सत्य हो कि होइन भनेर छानबिन पनि त भएको छैन नि। एकपक्षीय रूपमा नेपाल प्रहरी लागेको छ, दुर्गा प्रसाई गलत, केपी ओली सही भनेर। अहिलेको अवस्थामा साँच्चै भन्नुपर्दा केपी ओलीलाई पक्राउ गरेर केपी ओलीलाई पनि छानबिन गर्नुपर्ने अवस्था हो।
के प्रधानमन्त्रीलाई नै पक्राउ गर्नुपर्ने अवस्था?
किन संसारभरि प्रधानमन्त्री पक्राउ हुन्छन् भने नेपालको चाहिँ प्रधानमन्त्री पक्राउ हुँदैन? भ्रष्टाचार गरेपछि प्रधानमन्त्री पक्राउ पर्नु पर्दैन?
एउटा सामान्य मान्छेले फलानु थोक गर्यो भनेर आरोप लगाइदिने अनि प्रधानमन्त्रीलाई पक्राउ गर्ने।
गर्ने आरोप सामान्य आरोप छैन, यहाँ नाम तोकेको छ। वारेसहरू को को हुन् त्यो पनि राजेश बज्राचार्य, विष्णु रिमाल अनि अर्को के अरे प्रदीप गेवालीको वारेस भने हकवालाहरू यी छन् भनेर यिनीहरूको पनि नाम तोकेको छ।
नामै मिल्दैन, सिग्नेचरै मिल्दैन, केही पनि मिल्दैन भन्ने कुरा उहाँहरूले खण्डन गर्नु भएको छ।
नाम त केपी ओलीले जानाजान स्पेलिङ मिस्टेक गराएका हुन्। जस्तो अहिले म ब्याङ्कमा खाता खोल्न गएँ, मैले जानाजान एक दुईवटा स्पेलिङ मिस्टेक गराइदिएँ, खाता खोलेँ, खाता खोलिसकेपछि मैले त्यहाँ अरबौँको पैसा जम्मा गरेँ भने त्यो मेरो पैसा डुब्दैन। त्यहाँ तीन पुस्तै हुन्छ, त्यहाँ कहाँको बासिन्दा भनेर बासिन्दा हुन्छ, त्यहाँ साक्षी प्रमाण हुन्छ, त्यहाँनिर अरू अरू मेरा थुप्रै किसिमका दस्तावेजहरू हुन्छन्, कागजात हुन्छ, जसले गर्दा त्यो पैसा मेरै हो भन्ने कुरा लास्टमा प्रमाणित हुन्छ। त्यो पैसा म फिर्ता पाउँछु, त्यो डुब्दैन। जानाजान मिस्टेक गराएको चोरिएको सम्पत्ति
भनेपछि दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण सत्य हो भन्ने तपाईँको दाबी होइन?
सत्य हो, मेरो आत्मादेखि लाग्छ त्यो दाबी सत्य हो। र जुन केपी ओलीले, फेरि म पुरानै प्रसङ्गमा आउँछु, जुन राज्यलाई दिन्छु भनेको सम्पत्ति दिन्छु भनेका छन्, त्यो दिने भनेको हल्दीबारीको खोलाको बगरको एक कट्ठा दुई कट्ठा जग्गा मात्रै हो। बाँकी त उनले मर्नुभन्दा अगाडि जब उनी थला पर्छन्, जब उनी अब राजनीति गर्न सक्दिनँ भन्छन्, जब उनी हस्पिटलाइज हुन्छन्, जब मर्ने दिन आउँछ, त्यो सबै सम्पत्ति उनका छोराहरूलाई, राजनीतिक छोराहरूलाई, फेरि पनि नाम लिन्छु,
होइन, आफ्नो नाममा जे छ सम्पत्ति त्यही नै दिने हो। हल्दीबारीको त्यही टुक्रो छ भने त्यही टुक्रा दिन्छन् नि प्रधानमन्त्रीले।
दिन्छन्। अनि केपी ओलीले किन ढाँट्छन् त? अरू मसँग करोडौँको सम्पत्ति छ, त्यो सबै सम्पत्ति म राज्यलाई दिन्छु, म के हुन्छ भन्दा दानी हुँ, म त्यागी हुँ भनेर किन जनता मास ढाँट्छन् त? किन झुट बोल्छन् त? दिनलाई त उनले घोषणा गरेको होइन नि, नदिनलाई घोषणा गरेको सम्पत्ति हो नि त। उनी त अहिले राज्यलाई सम्पत्ति दिने भन्दा पनि राज्यको सम्पत्ति कसरी लुट्ने, कसरी दोहन गर्ने र आफ्ना कार्यकर्ता कसरी पाल्ने, आफ्ना पार्टीका आफ्ना छोराहरू कसरी पाल्ने र कसरी आफ्नो राजनीतिक पार्टीलाई पक्ष पोषण गर्ने भन्नेमा लागेका छन्। र उनी त्योभन्दा अन्त त लागेको छैन त, देशको नाममा त उनले सिनको पनि भाँचेको छैन नि त। भनेपछि के हुन्छ भन्दाखेरि उनले राज्यलाई सम्पत्ति दिन्छु भनेर झुट बोलेका छन्। उनी झुट हुन्, उनको नामै किर्ते प्रसाद ओली हो। उनी किर्ते गर्न एकदम जान्ने छन्, सिपालु छन्। कम्बोडियाको ब्याङ्कमा, कम्बोडियाको जुन कम्पनी छ, सरी ब्याङ्क भनेको कम्पनी छ, जुन एक्ज्याक्ट कम्पनी छ, त्यो कम्पनीमा पनि उनले जानाजान एक दुईवटा अक्षर मिस्टेक गरेर जानाजान आफैले नाम दिएका हुन्। त्यो पछि सुन्नुहोस्, त्यो म एउटा कुरा मैले भन्नु, यो कुरा सुनौ, एउटा कुरा भन्न बाँकी छ।
भनेपछि यो काण्डलाई छानबिन गरिनुपर्छ। हजुर।
किन उनले आफैले स्पेलिङ मिस्टेक गरे भन्दाखेरि भोलि यो पोल खुल्यो भने मेरो होइन भनेर जनतामा भ्रम छर्न पाइन्छ, जनतामा भ्रम छर्नु पर्छ र त्यसका लागि अलिकति ठाउँ बाँकी राख्नुपर्छ र त्यति बेलै चलाखी गरे हुन्, त्यति बेलै बुद्धि पुर्याएर।
होइन, उनको नागरिकताको नामै खड्का प्रसाद ओली होइन, केपी शर्मा ब्राकेटभित्र ओली नागरिकतामा त्यस्तो लेखिएको छ भनेपछि
उनका दुईटा नागरिकता छ, नागरिकतामाथि पनि छानबिन हुनु।
प्रधानमन्त्रीको दुईटा नागरिकता छ।
प्रधानमन्त्रीको दुईटा नागरिकता छ, म प्रमाणका साथ भन्छु। एउटा खड्का प्रसाद ओली भनेर नागरिकता छ, समथिङ अब्लिक 45 भनेर छ। अब अहिले नम्बर मलाई कण्ठ भएन, मोबाइलमा त्यो नम्बर छ मेरो, समय दिनुहुन्छ भने म भन्न सक्छु। अर्को नागरिकतामा केपी ओली भनेर छ, दुईटा नागरिकता छ, दुईटा नागरिकता उहाँले बनाउनु भएको छ।
ए भनेपछि दुईटा नागरिकता छ तपाईँसँग।
एउटा फेरि अर्को नागरिकतामा प्रतिलिपि भनेको छैन, दुईटै नागरिकता बनाएको छ। उहाँका दुईटा किर्ते नागरिकता छन्, किर्तेमा उहाँ सिपालु, एउटा नागरिकता प्रयोग गरेर सम्पत्ति।
उहाँले सुन्नुहोस् है एउटा कुरो, कम्बोडियामा मात्रै सम्पत्ति राखेको छैन, सिङ्गापुरमा पनि राखेको छ, केन्यामा पनि राखेको छ। उहाँले विभिन्न देशहरूमा सम्पत्ति लुकाएर राखेको छ। अरबौँ होइन खरबौँको सम्पत्ति उहाँले लुकाएर राखेको छ। त्यो सम्पत्ति लुकाएर राखेको भनेको राज्यलाई दिनलाई लुकाएर राखेको होइन, आफ्ना राजनीतिक छोरा छोरीलाई दिनलाई, पार्टीका कार्यकर्ता पोस्नलाई र राधिका शाक्यका माइती परिवारलाई पोस्नलाई उहाँले त्यो सम्पत्ति लुकाएर राखेको हो। अरू केही सोध्नु छ भन्नु?
ल अर्को प्रसङ्ग, अब तपाईँको अभियानका प्रमुख अभियन्ता दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँले लुम्बिनीबाट घोषणा गर्नुभएको थियो मंसिर 7 दुर्गा भर्सेस एमाले, दुर्गा भर्सेस सरकार, दुर्गा भर्सेस केपी ओली भन्नुभएको थियो। यो के पुरा भयो त? आज सडकमा त त्यस्तो देखिएन।
नेपाली जनताले बुझ्न बाँकी छ, नेपाली जनता बुझ्न बाँकी छ।
हजुर।
नेपाली जनताले भर्खर भर्खर बुझ्दैछन् जस्तो लाग्छ। अब यो कम्बोडिया काण्डले चाहिँ एउटा तह र तब्काका नेपाली जनताहरूको अलिकति आँखा खोलेको छ, हो कि क्या हो, हाम्रा नेताहरू भ्रष्ट छन् कि क्या हो भन्ने खालको जनताहरू क्रमशः सडकमा आउँछन्। दुर्गा प्रसाईले होस् या अरू कसैले होस्, दुर्गा प्रसाईको नेतृत्वमा होस्, अरू कसैको नेतृत्वमा होस्, दुर्गा प्रसाई एक्लैले होस् वा अरू विपक्षी दलहरू मिलेर हुन्, नागरिक समाज मिलेर हुन्, भ्रष्टहरू कुर्सीबाट हट्छन्, ढिलो चाँडो हटाइन्छ। आजै आन्दोलन एकै दिनमा सफल हुन्छ भन्ने हुँदैन।
आजको आन्दोलन चाहिँ सफल कि असफल के देख्नुभयो तपाईँले?
यो आन्दोलनलाई त म सुरुवात भन्छु, यतिका जनता भेला हुनुपर्छ, यसलाई असफल म भन्दिनँ, म व्यक्तिगत रूपमा असफल भन्दिनँ।
तर तुलनात्मक रूपमा विगतको मंसिर 7 बल्खु हेर्नुहोस् कति थियो बल्खुमा मानिस, आज कोटेश्वरमा हेर्नुहोस् किन यति धेरै भयो, सङ्ख्या किन घट्यो, मान्छेको उपस्थिति किन कम भयो?
सङ्ख्या घट्नुको कारण चाहिँ जुन योभन्दा अगाडि दुर्गा प्रसाईलाई मुद्दा पर्यो, एकजना राजसभाकी चेलीको नाम त उहाँले लिनुभएको छैन, तर उहाँलाई सङ्केत गरेर केही लान्छना लगाइयो भन्ने कुरामा प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर।
हो, त्यसको असर हो कि जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा। अब त्यो कुरा उहाँले सम्बन्धित राजसभाकी जुन सम्बन्धित नेतृत्वलाई लक्षित गरेको हो कि होइन, कुन प्रसङ्गमा भन्नुभयो के हो, त्यसको सत्य तथ्य फेरि प्रमाणित भएको छैन।
अदालतले प्रमाणित गर्ला त्यो विषय।
गर्ला त्यो गर्ला, तर दुर्गा प्रसाईले यो अहिले जुन कम्बोडिया काण्डमा जुन देखाउनु भएको फेरिस्त छ, त्यो पनि दुर्गा प्रसाईलाई पक्रेर छानबिन गर्ने होइन।
हजुर।
दुर्गा प्रसाईले जुन जसलाई आरोप लाउनु भएको छ केपी ओलीलाई पक्रेर छानबिन गर्नुपर्ने हो। छानबिन नगरिकन नेपाल पुलिसले भ्रामक भन्न पाउँछ? नेपाल पुलिसले दुर्गा प्रसाईले अफवाह फैलाए भन्न पाउँछ? छानबिन भएको छ, छानबिन नभइकन पुलिस त्यो नेपाल प्रहरी त्यो निर्णयमा पुग्न पाउँछ? कसरी निर्णय गरेर 24 घन्टा नपुग्दै अहिले बेलुका सार्वजनिक गरेछ, भोलिपल्ट बिहान दुर्गा प्रसाईलाई पक्राउ गरेछ। कहाँ छानबिन गर्यो, के छानबिन गर्यो, प्रारम्भिक कुरा नेपाल प्रहरीले के पत्ता लगाएर दुर्गा प्रसाईलाई पक्राउ गर्यो? त्यसरी नेपाल प्रहरी एकपक्षीय हुन पाइँदैन।
प्रहरीको प्रारम्भिक अनुसन्धानले दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो कल नक्कली भनेर भनेको छ, हेर्नुहोस्।
सार्व भनेको छ, तर त्यसको लागि त पक्राउ गरिहाल्नु पर्दैन नि त। प्रहरी त कम्बोडिया जान पाउँछ, प्रहरीले त्यहाँ गएर हो कि होइन भनेर सम्पूर्ण डिटेल्स हेर्न पाउँछ, सम्बन्धित कम्पनीमा जान पाउँछ। प्रहरी त्यहाँ गएको छ, त्यो लेभलमा प्रहरीले छानबिन गरेको छ र दुर्गा प्रसाईले यो गरेको चाहिँ अफवाह हो भनेर प्रहरीले त्यतिकै भन्न पाउँछ? पाउँदैन नि त।
प्रधानमन्त्रीको इज्जत मान प्रतिष्ठामाथि आँच आउने काम गर्नुभयो दुर्गा प्रसाईले सामाजिक सञ्जालको दुरुपयोग गरेर।
इज्जत 3 करोड नेपाली जनताको हुन्छ। इज्जत दुर्गा प्रसाईको पनि छ, इज्जत तपाईँको पनि छ, इज्जत मेरो पनि छ, इज्जत प्रधानमन्त्री छ। प्रधानमन्त्री भनेको राष्ट्रको नोकर हो, थोडा मालिक हो, उसको मात्रै इज्जत हुन्छ। यो जनता सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्था हो। जनता सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थामा प्रधानमन्त्रीको इज्जत होइन, जनताको इज्जत हुनुपर्छ। प्रधानमन्त्रीको इज्जत त एकतन्त्री शासन व्यवस्थामा हुन्छ, निरङ्कुश शासन व्यवस्थामा हुन्छ। लोकतान्त्रिक शासन व्यवस्थामा प्रधानमन्त्रीको इज्जत हुने, अरूको चाहिँ इज्जत नहुने भन्ने हुन्छ। यस्तो कुरो भ्रामक कुरा नेपाल प्रहरीले गर्न पाउँछ? गर्न पाउँदै पाउँदैन नि। नेपाल प्रहरी एकपक्षीय हुन पाउँछ? नेपाल प्रहरी 3 करोड नेपाली जनताको
तपाईँले सरकारलाई एकपक्षीय भएको, प्रहरी एकपक्षीय भएको भनिरहँदा तपाईँहरूको अभियानको तर्फबाट
एकपक्षीय। अब किन प्रहरी एकपक्षीय त्यो पनि भन्छु, किन प्रहरी एकपक्षीय त्यो पनि भन्छु। प्रमोसनको लागि, तलब बढाइ माग्नको लागि, नराम्रो ठाउँमा सरुवा नहोस् भन्नको लागि, चाँडो प्रमोसन होस् भन्नको लागि प्रहरीले गुलामी गरिरहेछ, शक्तिको गुलामी गरिरहेछ, शक्तिको चाकरी गरिरहेछ नेपाल प्रहरीले, चाप्लुसी गरिरहेछ नेपाल प्रहरी।
त्यसो हो भने तपाईँले किन खबरदारी गर्न सक्नु भएन? सडकमा किन आगो बाल्न सक्नु भएन?
बल्छ सडकमा होइन, सडक होइन, सडकमा आगो बल्छ।
हेर्नुहोस् त राजसभाका कार्यकर्ताले के गरिरहेका छन्, तपाईँहरू कहाँ हुनुहुन्छ?
सडकमा आगो बल्नका लागि विभिन्न चरणमा के हुन्छ, आन्दोलन हुँदै जान्छ। अब यहाँनिर के देखियो म भन्छु भन्दाखेरि प्रतिपक्षमा रहेका जति पनि शक्तिहरू छन्, शक्तिहरू बिचमा पनि एक किसिमको वार्ता भएर सङ्गठित रूपमा एकत्रित रूपमा आन्दोलन गर्नुपर्ने अवस्था पनि देखिँदैछ। त्यसको लागि पनि नेतृत्व तयार हुनुपर्छ।
तर सडकमा आगो बल्छ, सडकबाटै यो सत्ता फालिन्छ र सडकले नै निर्णय गर्छ, यो कुरामा ढुक्क छु।
तपाईँहरूको टाउको पक्राउ परे पछाडि त आज सडकमा लाखौँ मान्छे हुनुपर्ने, हजारौँमा खुम्चियो, किन आएनन् मान्छे? जनताले किन पत्याएनन् भन्नुहोस् न।
त्यो कुराको समीक्षा हुन्छ, समीक्षा गरिन्छ, किन आएन, के कहाँनिर कमजोरी भयो, त्यो कुराको समीक्षा गरिन्छ र त्यो कुराको समीक्षा गरेर चाँडै नै समीक्षाले के नतिजा निकाल्छ त्यो कुरा बाहिर ल्याइन्छ र नयाँ के गर्नुपर्छ त अब जनता, लाखौँका जनता सडकमा आउनका लागि के गर्नुपर्छ भन्ने कुराको नयाँ कार्यक्रमहरू घोषणा गरिन्छ।
हजुर। हस्, thank you very much.
Okay, thank you very much.
Baahubali होइन त तपाईँ?
भन्नुहुन्छ तपाईँहरू।
यो के लाएर आउनुभयो यो यस्तो लकेट हो?
यो मेरो आफ्नो लकेट हो,
केबाट बन्या हो यो?
यो चाँदीदेखि बने।
कति तोलाको छ त्यो?
मैले लाउने खाने कहिले हिसाब गर्दैन,
नाकमा बुलाकी छ, यतापट्टि ढुम्री छ। तपाईँ महिला कि पुरुष
जे भने त्यही हो, जे सोच्नुहोस्, जे केही फरक पर्दैन। यो देशमा महिला भए पनि त्यही हो, इज्जत पुरुष भए पनि त्यही हो, अब फरक छैन। अब बराबर बनाइदिए सरकार हो,
हो र भने कसरी त्यस्तो हुन्छ? महिला र पुरुषमा धेरै फरक छ नि।
केही छैन, केही छैन, एउटै हो। अब म आजकल महिलाले गर्ने काम पुरुषले गर्नलाई, पुरुषले गर्ने काम महिलाले गर्नलाई, यसमा के फरक छ?
आन्दोलनमा आउँदा यत्रो चेन लगाएर किन आउनुभयो?
होइन, मेरो यो चेन हो, म आफै लाउँछु, जहिले पनि लगाइरहेको छु, म जसरी हिँड्छु यही तालले हिँड्छु, यसमा केही छैन।
अब यो पछाडिपट्टि आन्दोलन भइरहेको छ, यो कस्तो किसिमको आन्दोलन हो? कति नम्बर दिनुहुन्छ यो आन्दोलनलाई? सफल हो कि असफल हो कि के भन्नुहुन्छ भन्नुहोस् त? यो राम्रो त देखिएन आज।
होइन, योभन्दा राम्रो तपाईँको नजरले हेर्नु भने करोडौँको आन्दोलन हो यो, यसमा केही छैन। यो आन्दोलन हाम्रो भव्य आन्दोलन हो। यसमा के बुझ्नुहोस् भने तपाईँले यसमा बुझ्नु जरुरी के छ भने आन्दोलन कसरी गरेछ त्यही हो। आज हाम्रो अध्यक्षजीलाई थुनामा राखेछ, आज अप्ठ्यारोमा छौँ हामी। यो पीडाको आन्दोलन पनि हो, यो आन्दोलन जगाउने आन्दोलन पनि हो। यसमा लिनुहोस् तपाईँ।
अध्यक्षलाई खोरमा राख्दा अरू अभियन्ता चाहिँ दुलाभित्र पस्दा रहेछन् होइन? सडकमा आउँदा रहन्छन् कोही?
खै फोन स्विच अफ हुन्छ, बाटोमा आउँछन्, खै हामीलाई लगे पनि खुसीले जान्छ। म त अहिले पनि मलाई लिएर जाओस्, म अध्यक्षको छेउमा बस्न चाहन्छु के, किनकि मैले अभियानको अध्यक्षलाई अभियानको थ्रु हिँडेछु। उहाँलाई मैले अस्ति मंसिर 7 गते कार्यक्रम गरायौँ हामीले लुम्बिनीमा, भव्य गराएर बिदा गरेको व्यक्ति आज अध्यक्षजी थुनिँदा पीडा त हामीलाई पनि छ।
भनेपछि अभियान भनेकै अध्यक्ष रहेछ होइन?
होइन,
अध्यक्ष छ अभियान छ, अध्यक्ष छैन अभियान छैन, त्यस्तो देखियो।
मैले यो कुरा होइन, यो कुरा ढुक्क मैले दुर्गाजीलाई भनेको, दुर्गाजी तपाईँले अभियानकर्ता त जन्माउनु भयो, अभियान धान्ने छोरा जन्माउनु भएन त भनेको मैले दाइलाई भनेको।
तपाईँ किन बन्न सक्नु भएन अभियान धान्ने छोरो?
होइन, यस्तो हुन्छ, सबको आफ्नो पार्ट हुन्छ। मैले अभियान धान्दाखेरि घर छोड्न पर्यो, सबै कुरा छोड्न। म कस्तो व्यक्ति भने एउटा पेसा गरेर छोराछोरी पाल्ने व्यक्ति। यहाँ त छन् नि त ठुल्ठुला व्यक्ति छन्। म दुर्गाको भोलि दुर्गा छुट्नुहोस्, हेर्नुहोस् त, तपाईँहरूले त रिपोर्टिङ गर्ने ठाउँ पाउनुहुन्न भिडले। स्वार्थी हुन भएन क्या, तपाईँहरू स्वार्थी नहुनुहोस्, आउनुहोस्, मर्दा पर्दा जिउँदा हुँदा हरेक बेलामा साथ दिनु न दुर्गाको। उसले दुर्गालाई नपुग्दा के छ र, हेलिकप्टरमा घुमेर खाना पुग्छ। हाम्रो लागि बुद्ध बनेर हिँडिदिनु भएको छ।
भनेपछि दुर्गा प्रसाईको अघि पछि चाकडी गर्नेहरूको झुन्ड छ, खास समस्या पर्दा सडकमा आउने मान्छे कोही छैन, यही भन्नु खोज्नुभयो तपाईँले?
आज तपाईँले देख्नुभयो त, मैले भन्न पर्दैन क्या दाइ यार, तपाईँको पनि आँखा छ मेरो पनि छ यार, देख्नुभयो त। मलाई पीडा छ अनि मलाई खुसी पनि छ, म त छु नि, अभियान त छ नि, खुसी छ, केही छैन।
छ।
आउने आउँछन्, जाने जान्छन्, त्यसमा पिर छैन। अभियान नहराउँछ है, दुर्गाजी नहराउँछ है, अभियान रहन्छ है भन्ने मलाई त्यही खुसी छ।
लुम्बिनीमा तपाईँले गरेको कार्यक्रममा दुर्गा प्रसाईले घोषणा गर्नुभएको थियो मंसिर 7 गते Durga Prasai versus UML, Durga Prasai versus KP Oli, Durga Prasai versus सरकार भन्नुभएको थियो। त्यस्तो देखिएन यहाँ, भएन।
होइन
बोली र व्यवहारमा किन समानता भएन भन्नुहोस् न?
होइन, अफसाइड गोल हान्दै त, अफसाइड गोल हान्दै त। अब के केपी ओलीजीले हान्नुभयो त?
कसले हान्नु?
यो गलत कुरा हो। ठिक छ, यो 7 गतेको कार्यक्रम भ्याएर उहाँलाई समात्दै पनि हामी खुसी थियौँ। केही छैन क्या, छानबिन हुनपर्छ। देशको प्रधानमन्त्री हुनुहुन्छ ऊ, पार्टीको प्रधानमन्त्री होइन। उहाँलाई आरोप लाउनु गलत कुरा पनि हो एउटा कुराले, तर छानबिन त दुइटैमा हुन पर्यो नि त। यता दुर्गाजीलाई पनि हुन पर्यो, उता केपी ओलीजीलाई पनि त हुन पर्यो नि त। एउटालाई हुने एउटालाई नहुने, यो कस्तो देश हो? हिजो मदन भण्डारीजीले राजा आउनु श्रीपेश खोलेर भन्दा त केही नभएको देश, आज त्यही पार्टीको व्यक्ति प्रधानमन्त्री हुँदा दुर्गाजीलाई थुन्दा मेरो मन दुखेछ। यसमा मलाई मन दुखेछ।
मन रुवा छ तपाईँको?
म हिजो त्यही पार्टीमा भएको व्यक्ति हो, आज पीडा छ यार, बेलैमा छोडेछु भनेर मजाले।
तपाईँ हिजो एमालेको कार्यकर्ता?
ए म मेरो खानदान काङ्ग्रेस, म एमाले, मलाई सबै एमालेको झन्डा ए 46 सालमा काङ्ग्रेसले लखटी लखटी पुटेको हेर्नुहोस्, दागै दाग छ, एमाले भयो भनेर पिटाइ खाएको व्यक्ति आज आएर मदन भण्डारीको नीति छोडे यिनीहरूले, मदन भण्डारीले भनेको टुल छोडे, अनि मैले एमाले छोडेर अनि दुर्गाजी राम्रो व्यक्ति हुनुहुन्छ भनेर अभियानको दुर्गाजीको पछि लागेको होइन म, दुर्गाजीको अभियानको पछि भुइँ मान्छे गरिब गुरुवालाई हेर्नुहुन्छ यो व्यक्तिले, यो अभियानले भनेर लगाएको व्यक्ति हो म।
काङ्ग्रेसले कुट्यो तपाईँलाई? अँ अह अह अह
मलाई लिनु दिनु केही छैन, म ड्राइभर मान्छे, बिहान कमाएर बेलुकी खाने, अहिले सानो होटल पनि गरेको छु।
अँ
म उहाँ आज घरमा नहुँदा मेरो कमाइ कम होला के होला, छोडेर म यहाँ छु, पीडा परेर त आयो होला नि।
अह अह
दुर्गाजीले मलाई ए यो भनेर अझै तकलाई दुर्गाजीको एक बोतल पानी म गएको छैन, म जाने हो, कार्यक्रम भ्याएर मिलाएर जान पऱ्यो नि, सबै वातावरण मिलाएर जान पऱ्यो नि।
हिरासतमा रहेका दुर्गा प्रसाईलाई भेट्न जानुभयो? किन नजानु भएको? अह
म जान्छु भनेर मलाई भेट्न पनि दिन्नन्, सबै कुरा मिलाउनु पऱ्यो नि।
अह
मलाई भेट्न त किन मन लाग्छ छैन र? लाग्छ त। दुर्गाजीलाई भेट्नभन्दा ठुलो कार्यक्रम हो त, कार्यक्रम हो नि त, दुर्गाजीको कार्यक्रम हो नि त।
अह
यहाँ त सबै दुर्गा हो त, हामी सबै दुर्गा हौँ।
अह
यहाँ दुर्गाजी भित्र छ भनेर पिर मान्न पर्दैन।
अह
दुर्गाजीले भन्नुभएको छ म जे भयो भने तिमीहरू सबै दुर्गा हो है, तिमीहरूले गर्नुपर्छ भन्नुभएको छ।
अह 80 सालको मंसिर 7 सडकमा खुट्टा टेक्ने ठाउँ थिएन, 81को मंसिर 7 सुनसान किन भयो भन्नुहोस्? किन पत्याएनन् जनताले दुर्गा प्रसाईलाई?
होइन, नपत्याएको होइन हो त। चार भाइ छोरा चाहिँ एक भाइले क्रिया गर्छ, तीन भाइले गरेन भने छोरा होइन भन्ने हो र? सबै हुन्, तर वातावरण फरक पऱ्यो क्या अहिले, वातावरण फरक पऱ्यो क्या।
केले फरक पार्यो? वातावरण केले बिगार्यो?
सरकारले बिगारिदिनु भयो नि त। आज जरुरी थिएन सरकारलाई यो कार्यक्रम आफूले गराउन, दुर्गा प्रसाईलाई समात्न जरुरी थिएन, किनकि दुर्गा प्रसाई भाग्नुहुन्न क्या।
अँ
दुर्गा प्रसाई देशको दुर्गा प्रसाई हो, भाग्नुहुन्न उहाँ, आतङ्कवादी होइन उहाँ।
अह
तर आजको कार्यक्रम दिएर पछि ल ठिकै छ उहाँलाई चुन्नुभयो, खै त गगन थापाले पनि त भन्नुभएको थियो नि रविको फाइल मसित छ भनेपछि त देखाउनु पऱ्यो, गगन थापालाई पनि चुन्नु पऱ्यो नि त।
अह
सबै राज्यमा बसेपछि, राज्यभित्र बसेपछि, नेपाल सरकारभित्र बसेपछि कानुन त सबैलाई लाग्न पऱ्यो नि त, परेन र?
अह पर्यो।
मलाई गगन थापाजीसित पनि केही छैन, नेपाली काङ्ग्रेससित पनि केही छैन, माओवादीसित मलाई सिर्फ पीडा के छ भने सरकारदेखि प्रतिपक्ष भएको व्यक्तिहरूसित देख्दा पीडा छ। यार बोल्नुहुन्न यार उहाँ, यार किन नबोलेको, बोल्नु न, विद्रोही त गर्नुपर्छ।
अह अह अब तपाईँका मुख्य अभियन्ताले सत्ता पल्टाउने भन्नुहुन्थ्यो, व्यवस्था फाल्ने भन्नुहुन्थ्यो, यही पाराले फालिन्छ व्यवस्था, पल्टिन्छ सत्ता।
होइन, सत्ता पल्टाउन यो पारा पनि होइन। हाम्रो अध्यक्षजीले पनि अलि सबैलाई समेट्न खै अब अगाडि पछाडि हुनेले सल्लाह कस्तो दिनुहुन्छ, मैले उहाँलाई बुद्धिहरू दिने व्यक्तिहरू मलाई अलि यसरी जानुपर्छ भन्ने मेसेज दिने मान्छे सही लागेन है मेरो आफ्नो मलाई, किनकि त्यो व्यक्तिहरू सही हुनुपर्छ क्या, गर्ने मान्छे त
अह अह भनेपछि दुर्गा प्रसाईको वरिपरि भएका आसेपासेहरू ठिक छैनन्
खै अब त्यस्तै लाग्यो मलाई आज यो तालले।
है?
125जना 35जना सदस्य छन्, 500-500 जना ल्याएको भए यहाँको आँखाले नहेर्ने ठाउँ हुन्थ्यो।
हो हो।
खै त म त एउटा अभियन्ता हो, मेरो कोही पद पनि छैन, मलाई केही चाहिँदा पनि चाहिन्न, जहाँ कार्यक्रम हुन्छ त्यहाँ दिनेश भण्डारी हुन्छ क्या, देख्नुभएको छ तपाईँहरूले पनि।
अँ अह
तर मलाई पीडा छ, मलाई अभियानको पीडा छ, दुर्गाजीको पीडा छ, त्यही भएर म यहाँ छु।
तपाईँले के पाउनुभयो यो अभियानमा हिँडेर? तपाईँ खर्च गरेर हिँडिरहनु भएको छ, आफ्नै ट्याक्सी, त्यो पुरानो ट्याक्सी लिएर पूर्व पश्चिम जहाँ पनि पुग्नु भएको छ, पाउनुभयो के उपलब्धि हुन्छ के तपाईँलाई?
आनन्द आत्मबल बलियो भएको छ। यार एउटा मर्द त जन्मेछ, एउटा मर्द त जन्माएको रहेछ नेपाल आमाले, त्यो मर्दलाई साथ दिनुपर्छ भनेर म पनि निस्केको।
अँ
मलाई अरू केही छैन, मलाई एक रुपियाँ कमा छैन, मलाई घरको परिवारले पनि केही भन्दैन, तैँले कमा नका, आन्दोलन छ भने जा है, आफ्नो ख्याल गर्नु है बाबा भन्छ, त्यति हो।
अँ
म आएर यहाँ गलत पनि भन्दैन, पुलिस प्रशासनलाई, कुनै पार्टीलाई, कुनै दललाई कहिले गाली गर्दैन मैले।
अह
हामी सुध्रिनु पर्छ यार, हामी जो सुध्रेन भने के काम, हामी सुध्रिनु पर्छ।
अह
हिजो हामीले पठाएको नेपाली काङ्ग्रेस हामीले ल्यायौँ, एमाले हामीले ल्यायौँ, राजा हामीले फ्याँक्यौँ, माओवादी हामीले ल्यायौँ, अनि सबै हामीले गऱ्यौँ भने परिवर्तन पनि त हामीले गर्ने हो नि त।
अह अह
त्यो सोच हामीमा हुनपर्छ।
कहिले हुन्छ परिवर्तन, कसरी हुन्छ?
जाग्न पर्यो नि त, जागो नेपाली हो, जागो। अब मरेर लास भएर बस्नुहुन्न, जागो। झोला नेपाल, सिर्फ नेपाली, नेपाल देशको झोला बोक्नुहोस्, नेपाली झन्डा बोकेर मुनि आउनुहोस् के, नेपाली काङ्ग्रेस आउनुहोस्, एमाले आउनुहोस्, माओवादी, सबैलाई आग्रह गर्छु मैले, घुम्टो ओढेर होइन खोलेर आउनुहोस्। यो सबैको अभियान हो। इन्डिया
नेपाली त जागिसके, दरबार मार्गमा यति बेला लाखौँ नेपाली जागेका छन्, यहाँ मात्रै हो सुनसान भएको।
होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूले के गर्नुभयो उहाँहरूको कुरा हो, हामीले के गर्यौँ के, हाम्रो पक्षमा आएर हाम्रो कार्यक्रममा आएर जागिदिनुहोस्, हामीले अवश्य परिवर्तन गर्छौँ भनेरै आएको, नआएको होइन।
अह जनताले पत्याएनन् होइन, यही बुझ्नु पर्यो हामीले।
होइन पत्या जनताले योभन्दा जहाँ जानुहुन्छ दुर्गाजी त्यहीँ भिड लाग्छ, नपत्याउने भए किन भिड लाग्छ र?
अह
पत्याएका हुन् जनताले, व्यवस्थापनमा मिलेन क्या सर, यो व्यवस्था गर्ने व्यक्तिहरू मिलेन क्या।
अह अह त्यसो तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूको कमजोरी भयो, तपाईँहरूले सक्नु भएन, तपाईँहरू असक्षम हो।
कुरा बुझ्नु भएन। होइन, यसमा म आफूलाई असक्षम मैले मान्दै मान्दैन। म ठाउँमा पुगेछु, जो बस्नुभएको छ ठाउँमा गर्छु भनेर उहाँहरूलाई प्रश्न गरेको के मैले, कि गर्नुहोस् कि गर्ने व्यक्तिलाई ल्याइदिनुहोस् न। मैले त केही छैन, म त न केहीमा बस्छु, म अभियन्ता हो, जहिले पनि मेरो फेसबुकमा अभियन्तै हुन्छ, अभियन्ता भएर म ठाउँमा आएको, अरू मलाई केही थाहा छैन।
हस् हस्, thank you very much.
हजुर, धन्यवाद।
हस्, thank you.
दाइ नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार। म पर्साबाट, पर्सा वीरगञ्जदेखिबाट।
तपाईँको एउटा हात छैन है, के बाइक लिएर आउनुभयो कि नलिकन आउनुभयो?
हजुर हजुर। आज चाहिँ म चाहिँ किनभने पीडित महिला दिदीबहिनीलाई लिएर आउनु पर्ने भएको हुनाले गर्दा आज चाहिँ म बाइकमा आउन सकिनँ होइन। र
आज नेपालको राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ, यहाँ खासमा के को लागि आउनुभयो?
हजुर, खासमा हाम्रो किनभने यो 12 गते इटहरीको कार्यक्रममा म बाइकमै पुगेको थिएँ। म वीरगञ्ज पर्सादेखिबाट बाइकमै पुगेको थिएँ, म बाइक यात्रा गरेको थिएँ होइन। र सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइहरूले हाम्रो देख्नुभयो होइन। र त्यो कारण गर्दाखेरि म एउटा हातले, म एउटा अपाङ्ग व्यक्ति भएर यो मेरो हाम्रो सम्पूर्ण दाजुभाइ लगायत दिदीबहिनी काका बुवा लगायतलाई म के भन्न चाहन्छु भने हाम्रो यो भुइँ आमाको लागि, भुइँ आमा जोगाउनको लागि चाहिँ म यसरी एउटा हात हुने एउटा म अपाङ्गले त यसरी आफ्नो देशप्रति माया गरेर जोगाउनलाई हिँडेको छ भने हाम्रो दिदीबहिनी दाजुभाइहरू, युवा जस्ताहरू, युवा हाम्रो साथीभाइहरू र हाम्रो विभिन्न पार्टी दलहरू हुनुहुन्छ। हाम्रो यसमा पार्टीसित हाम्रो कुनै हाम्रो यसमा चाहिँ विवाद छैन। हाम्रो देशप्रति, हाम्रो देश जोगाउनको लागि र नागरिक जोगाउनको लागि, महिला पीडित दिदीबहिनी जोगाउनको लागि चाहिँ मैले सम्पूर्णलाई आग्रह म गरिरहेको छु। यहाँबाट आज मङ्सिर 7 गतेदेखिबाट, आज मङ्सिर 7 गते चाहिँ हाम्रो देखिबाट चाहिँ 14 गतेसम्म हाम्रो यो आन्दोलन थियो।
भनेपछि तपाईँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक महाबचाउ अभियानमा हो?
हजुर हजुर हजुर
तपाईँहरूको संयोजकलाई त थुनेको छ नि अहिले।
हजुर। त्यही थुनेको कारणले गर्दाखेरि त मैले धेरै मिडियामा बोलिसकेँ, आज पनि धेरै बोलिसकेँ र फेरि पनि म बोल्न गइरहेको छु।
के तपाईँहरूको आन्दोलन तुइएको हो?
यो तुइएको होइन, यो आन्दोलन तुइएको होइन। म के भन्न चाहन्छु भने जुन हाम्रो नेपाल सरकार केपी ओली हुनुहुन्छ, नेपाल सरकारज्यू हुनुहुन्छ, उहाँलाई मैले के खबरदारी गर्न म चाहन्छु यहाँबाट भने कि यो हाम्रो दुर्गा दाईलाई तपाईँले समातेर यो तपाईँ ठुलो मर्द होइन के,
खै त अरू अभियन्ताहरू चाहिँ दुलाभित्र पसे क्या हो? जुन मेन टाउको चाहिँ जब जेलभित्र गइसकेपछि अरू सबै अभियन्ताहरू दुलाभित्र छिरेका हुन्।
होइन होइन, त्यो चाहिँ म भन्न सकिन्न। किनभने अहिले चाहिँ हाम्रो
खै आज कुनै केही पनि देखिएन त। तपाईँहरूको संयोजकले भन्नुभएको थियो मङ्सिर 7 गते दुर्गा प्रसाई भर्सेस केपी ओली भनेको थियो, प्रधानमन्त्री भर्सेस केपी ओली भनेको थियो।
हजुर हजुर हजुर
खै त तपाईँहरूले खै त मान्छे उतार्न सक्नु भएन नि।
हजुर हो,
खै
मान्छे उत्रिन्थ्यो। यो व्यवस्था ढाल्नको लागि
तपाईँहरूले के घुँडा टेक्नु भएको हो नेपाल सरकारसँग?
होइन होइन, टेकेको छैन, हामी अहिलेसम्म टेकेको छैन र अझ पनि हाम्रो समय छ हाम्रो। किनभने आज तराईमा के छ भने अहिले हाम्रो धान थन्काउने होइन, वर्ष दिनको खेती अहिले परिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो तराईबाट अहिले मान्छे उठ्न सकेको छैन र यो तपाईँको व्यवस्था पल्टिन्छ र हामी पल्टाएर छोड्छौँ र पीडित दिदीबहिनीहरूको समस्या हामीले समाधान गरेर छाड्छौँ। र हाम्रो दुर्गा दाईले कति चाहिँ थुन्नुहुन्छ र त्यो उहाँले थुनेर चाहिँ के त्यो आप त उहाँले चाहिँ आफसे आफ ठुलो पल्टिनु भएको होइन, उहाँले चाहिँ आफ्नो आफू चाहिँ त्यो सानो बन्नको लागि उहाँको चाहिँ आइयो घटेको त्यो आइयो घटिरहेको उहाँको चाहिँ। त्यो कारणले गर्दा म यहीँबाट केपी ओलीज्यू हाम्रो नेपाल सरकारज्यूलाई खबरदारी गर्न चाहन्छु, यसरी पीडितप्रति आवाज उठाउनेलाई चाहिँ पटक पटक तपाईँले चाहिँ यसरी चाहिँ थुन्ने काम चाहिँ नगरिदिनुहोस्, होइन भने भोलिको दिनमा तपाईँले यो नेपालमा खुट्टा टेक्ने ठाउँ पाउनु हुँदैन भनेर म आज आग्रह गर्दछु। म केपी ओलीज्यू प्रधानमन्त्रीज्यू हाम्रो सरकारलाई भन्दाखेरि
खै त मंसिर 7 गते तपाईँहरूले मान्छे नै उतार्न सक्नु भएन।
ठिक छ, उतार्न सकिएन, समस्या त्यो छ।
खै त मान्छे तपाईँहरूका अभियन्ता जति सबै दुलाभित्र पसेका हुन्, खै कोही पनि छैनन् त।
जुन हाम्रो अभियन्ता साथीहरू हुनुहुन्छ, हाम्रो जुन अगाडि बसिरहनु भएको छ, उहाँहरूले चाहिँ यो कार्यक्रम चाहिँ गराइरहनु भएको छ। केही कमी उहाँहरूमा पनि हुन सक्ला, उहाँहरूमा पनि केही कमी कमजोरी हुन सकेको हुनाले गर्दाखेरि आज चाहिँ हाम्रो चाहिँ यहाँ मान्छे उतार्न सक्नु भएन। तर म एउटा अपाङ्ग व्यक्ति त उपस्थिति भएको छु नि, म त जहाँ पनि उपस्थिति हुन सक्छु। म दुर्गा दाईमाथि मेरो ज्यान गए पनि यो देश मेरो भुइँ आमा बचाउनको लागि चाहिँ मेरो एउटा ज्यान जाँदा नि मलाई केही फरक पर्नेवाला छैन। र आज नमस्कार, र आज चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने आज यो नेपाल सरकार केपी ओली, आज म एउटा अपाङ्ग यसरी म बोलिरहेको छु, तपाईँले मलाई यहीँबाट थुतेर लगे पनि मलाई केही फरक पर्नेवाला छैन, मलाई केहीको डर छैन।
तपाईँलाई डर छैन?
म दुर्गा दाईको साथमा बस्न पाएँ त्यहाँभन्दा खुसी मलाई केही पनि छैन।
खै त तपाईँहरूको महासागर उठ्छ भने त खै महासागरै छैन त तपाईँहरूको।
हजुर, आउँछ आउँछ र आइरहेको पनि छ। तपाईँहरू नआत्तिनु, मिडिया हाम्रो दाजुभाइ साथीभाइहरू तपाईँहरू नआत्तिनु, आउँदै हुनुहुन्छ हाम्रो अभियन्ताहरू। तपाईँहरू यसको लागि चाहिँ विरोधी, तपाईँहरू राम्रो खबर पुऱ्याउनुहोस्। हाम्रो आउँछन्, नआउने होइन, हाम्रो अभियान सफल हुन्छ र हाम्रो पीडित दिदीबहिनीहरू आउँदैछन्।
कुनै दिन लाखौँ युवाहरू आउँछन्, आमा दिदी बहिनीहरू आउँछन् भन्दै गर्दाखेरि आज यस्तो खाली सुनसान देख्दाखेरि लाज मर्दो भएन तपाईँहरूलाई यो कार्यक्रम गर्न?
हजुर हजुर हजुर, हो, त्यो त हो, त्यो तपाईँले भनेको कुरो ठिक हो ले, तर यो कुरा त म किन स्वीकार्ने, म नस्वीकार्ने, मेरो मान्छे आउँदैछ नि त।
यो कुरा स्वीकार्नुहुन्छ? योभन्दा अगाडि त स्वीकारिसक्नुभयो तपाईँले।
होइन होइन, हाम्रो मान्छे आइरहनु भएको छ, आइरहनु भएको छ। म एउटा पर्सा जिल्लाको म दुर्गा प्रसाई बनेर आज मेरो जिल्लामा म धानेर बसिरहेको छु। लघु वित्त ब्याङ्कहरूलाई म ब्याङ्कमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कसरी हुन्छ, हाम्रो पीडितहरूलाई थर्काउनु मिल्दैन, तपाईँहरूले उहाँहरूलाई मार्नु हुँदैन भनेर आज चाहिँ मैले यति हाम्रो जिल्लामा चाहिँ मैले घर घरमा घर दैलो कार्यक्रम।
हस् त, धन्यवाद।
ल धन्यवाद हजुर।